दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीप्रति किन सरकारले प्रतिशोध साधेको छ त्यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले भीषण आन्दोलन गरेका छन्। काठमाडौँमा दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमै राख्ने अदालतले आदेश दिएपछि आज पनि भीषण आन्दोलन भएको छ। केपी शर्मा ओलीलाई ओली चोर देश चोर भन्दै किन नारा लगाइएको छ त्यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सुकुम्बासीलाई जग्गा बाँड्ने व्यवस्था देखेपछि राष्ट्रपति रामचन्द्र पौडेलले भूमि अध्यादेश रोकेका छन्। केपी शर्मा ओलीलाई निकै ठुलो झड्का लागेको छ। सांसदको झ्याल ढोका बन्द गरेर अध्यादेशबाट सरकार चलाउने अलोकतान्त्रिक कदम बन्द गर्न नेकपा माओवादी केन्द्रका नेताले माग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच रविमाथि वकिलले प्रश्न गर्दै करोडौंको कारोबार गर्ने अनि थाहा थिएन भन्न पाइन्छ भन्दै सरकार पक्षका वकिलले के के भने त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। जीवी रविजी सफा हात लिएर अदालत प्रवेश गर्नुभएको छैन भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले के के भने त यसबारे पनि महत्त्वपूर्ण समाचार छ। दर्शक महानुभावहरू, यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशबाट सरकार चलाउन खोजेपछि राष्ट्रपति रामचन्द्र पौडेलले निकै कडा झड्का दिएका छन्। सुकुम्बासीहरूलाई जग्गा बाँड्ने व्यवस्था देखेपछि राष्ट्रपति रामचन्द्र पौडेलले भूमि अध्यादेश रोकिदिएका छन्। सरकारी र सार्वजनिक जग्गामा बसेका देशभरका भूमिहीन जनतालाई कुनै स्थानको जग्गा लाल पूर्जासहित उपलब्ध गराउने व्यवस्था यो अध्यादेशमा गरिएको स्रोतले बतायो। तर राष्ट्रपति रामचन्द्र पौडेलले दर्शक महानुभावहरू यो अध्यादेश रोकिदिएका छन्। नियत खराबका कारण केपी शर्मा ओलीले दर्शक महानुभावहरू यो अध्यादेश ल्याएका थिए, तर नियत खराब भन्दै दर्शक महानुभावहरू यसको आलोचना पनि भएको थियो। सुकुम्बासीको जग्गा तथा सरकारी जग्गासँग भोट सार्न खोजेको समेत कतिपयले आरोप लगाउने गरेका थिए। सरकारले सिफारिस गरेका 5 अध्यादेशमध्ये राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी अध्यादेश भने जारी नगरी रोकेका छन्। सरकारले पेश गरेका अध्यादेशमध्ये भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न भनेको अध्यादेश अध्ययनकै क्रममा भएकाले जारी नभएको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिएकी छन्। यो अध्यादेश अध्ययनकै क्रममा छ उनले भनिन्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार भूमि सम्बन्धी अध्यादेशमा भूमि सम्बन्धी ऐन 2021, वन ऐन 2076, मालपोत ऐन 2076 को संशोधन गरिएको बताइएको छ। सरकारी र सार्वजनिक जग्गामा बसेका देशभरका भूमिहीन जनतालाई कुनै स्थानको जग्गा लाल पूर्जासहित उपलब्ध गराउने व्यवस्था यो अध्यादेशमा गरिएको स्रोतले बतायो। भूमि आयोगले गरेको सिफारिसका आधारमा कामलाई तीव्रता दिने हिसाबले व्यवस्थापनमा परेको प्रधानमन्त्री कार्यालय निकट स्रोतले बताएको छ। तर दर्शक महानुभावहरू, पार्टी निकट फाइदा लिक्न सक्ने र सुकुम्बासीहरूलाई जग्गा दिएर भोट साट्ने आरोप लागेपछि यति बेला यो विवादित बनेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेलाई अदालतले हिरासतमा पठाएपछि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी भएको छ। अदालतले सहकारी ठगी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा पठाएपछि उनका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी गरेका हुन्। रवि लामिछानेलाई हिरासतमा लैजाने क्रममा काठमाडौँ जिल्ला अदालत बाहिर समर्थकहरूले नाराबाजी गरेका हुन्। यसैबीच स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्धको मुद्दामा थुन्चेक बहस नसकिएपछि न्यायिक हिरासतमा फर्काइएको छ। अन्तत उनलाई दर्शक महानुभावहरू प्रतिशोध साधेर सरकारले हिरासतमा राखेको भनेर आरोप पनि लागेको छ। वरिष्ठ अधिवक्ताहरू दर्शक महानुभावहरू सुरेन्द्र भण्डारी लगायतले दिनेश त्रिपाठी, सुरेन्द्र भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि गम्भीर आरोप लगाउँदै उनलाई थुनामा पठाउनु पर्ने आदेश माग गरिराखेका छन्। यी तपाईहरुले के भन्नु? महानुभावहरू, आज पनि रवि लामिछानेको थुन्चेक बहस नसकिएपछि अदालतबाटै फर्काइएको छ। हिरासतमा उनका समर्थकहरू अत्यन्तै निराश बनेका छन्। यससँगै दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई झड्का लागेको छ। काठमाडौँ जिल्ला अदालतमा आज पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको थुन्चेक बहस सकिएको छैन। बहस नसकिएपछि मुद्दा अर्को दिनका लागि हेर्दा हेर्दैमा राखिएको छ, जसका कारण रवि लामिछाने अझै कम्तीमा थप 2 दिन न्यायिक हिरासतमै रहने भएका छन्। सोमबारबाट सुरु भएको थुन्चेक बहस नसकिएपछि आउँदो बुधबार हुने गरी आजको लागि सकिएको हो। भोलि मंगलबार सार्वजनिक बिदा भएका कारण रवि लामिछाने सोमबारसँगै मंगलबार पनि काठमाडौँ प्रहरीको हिरासतमा नै रहने भएका छन्। स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारीको रकम अपचलन गरेको कसुरमा अभियोग पत्र दायर भएपछि रवि लामिछाने आइतबार अदालतमा हाजिर भएका थिए, तर आइतबार थुन्चेक बयान मात्रै भएपछि न्यायाधीश अधिकारीले रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाउन आदेश दिएका थिए। आज पनि थुन्चेक बहस नसकिएपछि न्यायाधीश माधव प्रसाद अधिकारीले हिरासत नै पठाउने आदेश दिएका हुन्। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिका रवि लामिछानेका समर्थकहरू दर्शक महानुभावहरू आक्रोशित बनेका छन्। रविलाई अदालतले हिरासतमा पठाएपछि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी भएको हो। अदालतले सहकारी ठगी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा पठाएपछि उनका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका हुन्। रवि लामिछानेलाई हिरासत लैजाने क्रममा काठमाडौँ जिल्ला अदालत बाहिर समर्थकहरूले नाराबाजी गरेका हुन्। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्धको मुद्दामा थुन्चेक बहस नसकिएपछि न्यायिक हिरासतमा फर्काइएको हो। दर्शक महानुभावहरू, यो सँगै अदालत अगाडि प्रधानमन्त्री विरुद्ध मुर्दाबादको नारा लागेको हो। केपी चोर देश चोर पनि भनेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताहरूले समर्थकहरूले प्रधानमन्त्री विरुद्ध मुर्दाबादको नारा लगाएका हुन्। काठमाडौँ जिल्ला अदालतले रासपाका सभापति रवि लामिछानेलाई आज पनि न्यायिक हिरासतमा पठाएको विरोधमा उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध मुर्दाबादको नारा लगाएका हुन्। उनीहरूले केपी शर्मा ओली मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार होसियार, दलालहरू होसियार, राजनीतिक प्रतिशोध बन्द गर, रवि दाई हाई हाई लगायतका नाराहरू लगाएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? कि सरकारले साँच्चीकै रवि लामिछाने विरुद्ध प्रतिशोध साधेको हो त? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको रकम अपचलनमा संलग्न अभियुक्त रासपाका सभापति रवि लामिछानेमाथि थुन्चेक बहस भएको हो। सोमबार पीडितहरूको तर्फबाट वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले बहस गरेका हुन्। उनीहरूले दर्शक महानुभावहरू पोखरामा पनि रवि लामिछाने विरुद्ध बहस गरेका थिए। उनीहरूले पोखरामा पनि जोडतोडले लामिछानेलाई हिरासतमा तथा जेल जाकिनु पर्ने भन्दै बताएका थिए, तर उनीहरूको रवि लामिछानेका फ्यानहरूले आब्रो तोडेका थिए। त्यसअघि पीडितकै तर्फबाट जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सहन्यायाधिवक्ता रामहरि शर्मा काफले सहित 9 जनाले बहस गरेका थिए। जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा थुन्चेक बहस हेर्दा हेर्दैमा राखिएको छ। सहकारी पीडितहरूको तर्फबाट बहस गर्दै डाक्टर सुरेन्द्र भण्डारीले स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको रकम अपचलन व्हाइट कलर क्राइमको टिपिकल विशिष्ट नमुना भएको बताए। उनले भने यो व्हाइट कलर क्राइमको टिपिकल नमुना हो। न्यायाधीश अधिकारीले सोमबार बहस पुरा गर्ने गरी कानुन व्यवसायीलाई समय छुट्याएका थिए, तर वरिष्ठ अधिवक्ता दिनेश भण्डारीले हतारमा सो मुद्दाको सुनवाई गर्न नहुने जिकिर गरे। उनले भने कास्कीमा अघिल्लो दिनको मिति लेखेर आदेश गरिएको विषय निकै गम्भीर रूपमा उठेको छ, त्यसैले यो हतार गर्ने विषय नभएको बताएका छन्। सहकारीबाट कम्पनीले ऋण लिन नपाउने कानुनी व्यवस्था भए पनि गोर्खा मिडिया नेटवर्कले ऋण लिन गैर कानुनी भएको भण्डारीको तर्क छ। इजलासमा उनले भने धितो नराखिकन ऋण लिन मिल्दैन, तर यहाँ बिना धितो ऋण प्रवाह गरिएको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति लामिछानेले जीबी राईलाई ल्याउन खोजेको भनेर गलत अभिव्यक्ति दिएको उनले बताएका छन्। इजलासमा भण्डारीले भने रविका प्रत्येक स्टेटमेन्ट गलत छ, आफ्नो मुकुट र उत्रिने डरले उहाँले जीबी राईलाई ल्याउनु भएन। गृहमन्त्री हुँदा जीबी राईलाई ल्याउन भएन र मलेसियाको गृहमन्त्रीलाई फोन गर्नु प्रक्रिया नभएको उनले जिकिर गरेका छन्। भण्डारीले भने मलेसियामा रहेको गृहमन्त्रीलाई फोन गर्नु प्रक्रिया होइन, उहाँले मलेसियासँग सुपुर्दगी गरेर ल्याउने प्रक्रिया किन गर्नु भएन र रवि लामिछानेलाई थुनामा पठाउनु पर्ने भण्डारीको तर्क छ, उनले बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हिरासत बसाई लम्बिएको छ। थुन्चेक बहस आज नसकिने निश्चित भएपछि रवि लामिछाने बुधबारसम्म हिरासतमै बस्नुपर्ने भएको छ।
स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको थुनसेक बहस जारी छ। अहिले सरकारी वकिलको बहस सकिएर जायरवालाको तर्फबाट बहस भइरहेको छ। न्यायाधीश माधव अधिकारीको इजलासमा भइरहेको थुनसेक बहस आज नसकिने निश्चित भएपछि बहस नसकिने भएकाले रवि लामिछानेलाई पनि आज न्यायिक हिरासतमा पठाइने सम्भावना बढेको छ। सरकारी वकिलको तर्फबाट जिल्ला न्यायाधिवक्ता खगेन्द्रराज कटुवाल, सहायक जिल्ला न्यायाधिवक्ता चन्द्र सञ्जेल, जिल्ला न्यायाधिवक्ता सन्तोषराज कटुवाल, बिना खड्का, राधिका सुलवाल लगायतले बहस गरेका थिए। सरकारी वकिलको तर्फबाट बहस सकिएसँगै अहिले जायरवालाहरूको तर्फबाट बहस भइरहेको छ। जायरवालाहरूको तर्फबाट वरिष्ठ अधिवक्ता त्रिय दिनेश त्रिपाठी, स्वागत नेपाल र सुरेन्द्र भण्डारी लगायतले बहस गरेका हुन्। प्रतिवादी रवि लामिछानेको पक्षबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ र सुशील पन्तले बहस गर्नेछन्। आज कार्यालय समयभित्रै बहस गराइने र भोलि सार्वजनिक बिदा परेको हुँदा नसकिए बुधबार मात्रै गराइने अदालत स्रोतले जानकारी दिएको छ। न्यायाधीश अधिकारीले पनि थुनछेक बहस आज नसकिने भएको बताएका हुन्। बिहिबार बहस सुरु हुनु अघि न्यायाधीश अधिकारीले सरकारी वकिलका तर्फबाट 2 घण्टा र रवि लामिछानेका तर्फबाटको बहस 1.25 घण्टामा सक्न निर्देशन दिएका थिए, तर समय सीमाभित्र बहस नहुँदा आज नसकिने भएको निश्चित भएको छ। रवि लामिछानेको तर्फबाट बहस भएपछि पुनः सरकारी वकिलले जवाफी बहस गरेपछि न्यायाधीशले आदेश गर्नेछन्। रविको पक्षमा बहस गर्न लागेका रमन श्रेष्ठ पन्त दुवैजना पूर्व महाधिवक्ता हुन्।